1155 चलचित्रको टिम जति पनि हामीसँग उपलब्ध हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँ निम्तो दिइसकेका छौँ र यस पछाडि पनि चलचित्र निर्माणमा सहयोग पुर्याउनु हुने सबैलाई thank you so much. र चलचित्रलाई काठमाडौँ उपत्यकामा काफिया फिल्म्सले वितरण गर्दैछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु गोविन्द साई दाईलाई र उपत्यका बाहिर हाम्रो कुबेर फिल्म्सले डिस्ट्रिब्युसन गर्दैछ। सो काफिया फिल्म्स र कुबेर फिल्म्सलाई पनि thank you so much भन्न चाहन्छु। र यो चलचित्र चैत्र 8 गतेबाट प्रदर्शनमा आउँदैछ। र यहाँहरू सबैलाई स्वागत गरिदिनु हुनका लागि चलचित्रको तर्फबाट चलचित्रका निर्माता म श्याम शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण उपस्थित साथीभाइ, पत्रकार साथीभाइ तथा कलाकारहरूलाई स्वागत गर्दैछौँ। आज तपाईँहरू आइदिनु भयो, हाम्रो ट्रेलर रिलिजलाई यसरी साथ दिनुभएको छ। आशा गर्दैछु हाम्रो फिल्मलाई यसरी नै साथ दिनुहुन्छ र नेपाल चलचित्रमा हामी यसरी पहिलो पटक हो हाम्रो यो प्रवेश र आशा गर्दैछु आगामी दिनहरूमा हामीले योभन्दा नि राम्रो कामहरू गरेर देखाउनेछु तपाईँहरूलाई। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you so much. चलचित्र निर्माता सरोजजीले सबैलाई शुभकामना व्यक्त गरिसक्नु भएको छ। ओके, केही कन्फ्युजन भएको हो कि साथीहरूको? ओके, यताबाट अलिकति हल्ला। ओके, लाइटको व्यवस्थापनमा समस्या भइरहेको साथीहरूको, ठिक छ, त्यसलाई मिलाएर व्यवस्थापन गरिदिनु होला। र निर्माताज्यूले सबैलाई स्वागत गरिसक्नु भएको छ, thank you so much. अब म निर्देशकज्यू हामीसँगै हुनुहुन्छ केशवजी, उहाँ चलचित्रका लेखक हुनुहुन्छ र चलचित्रको कन्सेप्ट, चलचित्रको लेख्ने काम गर्नुभएको छ र त्यसलाई पर्दामा उतार्ने काम एज अ टिम क्याप्टनको रूपमा पनि केशव पाण्डे हुनुहुन्छ। सो यो चलचित्र कस्तो चलचित्र हो, हामीले ट्रेलर त हेरिसकेका छौँ, केही कन्फ्युजन छ, केही सस्पेन्स छ र यो बिचमा पनि चलचित्रको बारेमा थप प्रकाश पारिदिनका लागि चलचित्रका निर्देशक केशव पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्छु।
मेरो त यस्तो आइरहेछ। अगाडि जानाले पछि अगाडि ल्याउनु पर्दा होस्, अगाडि पनि त्यस्तै त्यस्तै नै आउँछ। ऊ त्यो मान्छेहरू चाहिँ बसिदियो हुन्थ्यो क्या, टाउको आयो कि।
धन्यवाद। सबैभन्दा पहिला त आज यस ट्रेलर लन्च इभेन्टमा यहाँहरू सबैजना आफ्नो समय मिलाएर आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। यो छोटो कार्यक्रम भए तापनि आजको प्रोग्रामको मेन अब्जेक्टिभ भनेको चाहिँ ट्रेलर हजुरहरूलाई देखाइसकेपछि अब मलाई लाग्छ अब आफ्नो प्राय प्रतिक्रिया के कस्तो लागेको छ त्यस हिसाबमा चाहिँ तपाईँहरूको साथ सहयोगलाई लिएर चाहिँ यस ट्रेलरको बारे हजुरहरूले जति सकिन्छ अब हाम्रो दर्शकहरूसम्म पुर्याइदिनको लागि चाहिँ सहयोग गरिदिनु होला। सबभन्दा पहिला त्यसको लागि चाहिँ म आग्रह गर्दछु हजुरहरूलाई। अब यो चलचित्रको कुरा गर्दाखेरि बनाउन थालेको त 2-2.5 वर्ष कति भयो होला, तर यहाँसम्म आइपुगेको छौँ। चैत 8 गते हाम्रो फिल्मको रिलिज तय पनि भइसकेको छ। अबको 2 हप्ता हामीले अब हाम्रो टिम, मार्केटिङ, एडभर्टाइजिङ र फिल्मको क्रु सबै मिलेर चाहिँ र सँगसँगै तपाईँहरूको साथमा मिलेर चाहिँ यसलाई जति सकिन्छ त्यति धेरै मानिसहरू र दर्शकहरूसम्म पुर्याउनु पर्नेछ।
छ, मैले खान नसकेर अहिले राखेँ।
त्यसको लागि चाहिँ सानो रिक्वेस्ट पनि गर्दैछु हजुरहरूलाई, हजुरको एन्डबाट चाहिँ जे जे गर्न सकिन्छ त्यसलाई भरपुर प्रयोग गरेर तपाईँसित भएका साधन स्रोत,
कोक त खान पनि मन लागेन। नै नखाने।
मिडिया आउटलेटहरू के के छन् तिनीहरूलाई लिएर चाहिँ सहयोग गरिदिनु होला। फिल्मको बारेमा चाहिँ फिल्म हामीले लेख्ने स्टेजदेखि नै यसलाई चाहिँ अलिकति फरक ढङ्गको, फरक धारको फिल्महरू बनाउनु पर्छ भन्ने हिसाबमा चाहिँ त्यो लेख्ने स्टेजदेखि नै हामीले जसरी हामीले पात्रहरू सृजना गरेका छौँ, पात्रहरूलाई हामीले एक लेभलको ग्रे क्यारेक्टरहरू क्रिएट गरेर चाहिँ अब त्यही फिल्मको ट्यागलाइन जसरी हामीले do not trust any one भनेर राखेका छौँ। फिल्मभित्र हामीले हरेक पात्रहरूलाई चाहिँ त्यस अनुरूप नै स्टार्टदेखि एन्डसम्ममा चाहिँ अब कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने हिसाबमा चाहिँ अगाडि बढाउँदै बढाउँदै लिएर गएका छौँ र एउटा राज, एउटा रहस्य त्यहाँभित्र राखेर त्यसमा अब दर्शकहरूले हेर्दै जाँदाखेरि चाहिँ ल कसले गर्यो होला, किन गर्यो होला, कसरी गर्यो होला भन्ने प्रश्नका उत्तरहरू चाहिँ जति हामी फिल्म अगाडि बढ्दै जान्छ ती प्रश्नहरूको उत्तरहरू चाहिँ हामीले भेट्दै जानेछौँ। फिल्म चाहिँ हामीले एभ्री 15 मिनटमा केही सस्पेन्सहरू खोल्ने, अडियन्सहरूलाई चाहिँ सिटमा हुक गरेर राख्न सकियोस् भन्ने प्रयत्न थियो र हामीले त्यस हिसाबमा लेख्नेदेखि लिएर खिच्नेदेखि लिएर एडिटिङमा पनि हामीले त्यस अनुरूप नै हामीले एडिट पनि गरेका छौँ। र फिल्म समग्रमा भन्दाखेरि चाहिँ राम्रो बनेको छ। अब जति अब चैत 8 रिलिज भइसकेपछि हजुरहरूले यसलाई हेरेर त्यसपछि आफ्ना प्रतिक्रियाहरू राखेर चाहिँ दर्शकमाझ चाहिँ पुऱ्याइदिनु होला। धन्यवाद।
हजुर, thank you so much निर्देशक, लेखक केशव पाण्डेज्यूलाई। र यसै बिचमा हामीसँग चलचित्रका लेखक हुनुहुन्छ शेखर ग्यावली, उहाँ पनि कार्यक्रममा आउनु भएको छ। म शेखरजीलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो चलचित्र हाम्रो एमएस अग्रज्यू, केशव पाण्डेज्यू र शेखर ग्यावलीले संयुक्त रूपमा लेख्नु भएको हो। र एकपटक म अब यो जति पनि यहाँ उपलब्ध हुनुभएको टिमको सामूहिक फोटो खिचिसकेपछि हामी अब स्पेसल्ली तिनजना मुख्य कलाकारहरू यहाँ हामीसँग हुनुहुन्छ, उहाँहरूको कुराहरू सुन्नेछौँ। हामी एकैछिन यो ग्रुप फोटोका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज हामी डाइरेक्टर साहब, टिम, हाम्रो क्यामराम्यान हुनुहुन्छ, एडिटर हुनुहुन्छ, सबैलाई यो एउटा ग्रुप फोटोमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पश्चात म टेक्निकल टिमलाई आसन ग्रहण गराइसकेपछि हामी अभिनेत्री द्वय र नवनायकको कुरा यहाँहरू माझमा राख्ने म जमर्को गर्नेछु। सो यो ग्रुप फोटो 11:55।
Thank you so much दाई। उपस्थित सबैलाई नमस्ते र एकदमै मनदेखि हृदयदेखि नै सरी भन्न चाहन्छौँ। हजुरहरूको अमूल्य समय हामीले अलिकति इन्टेन्सनली चाहिँ थिएन त्यो, जाम यति धेरै जाम पर्यो कि लाइक हामी चाहेर पनि उडेर आउनै सकेनौँ क्या। त्यसको लागि चाहिँ एकदमै हृदयदेखि म सृष्टिको तर्फबाट इन्टायर हाम्रो 11:55को टिमबाट चाहिँ सरी भन्न चाहन्छौँ सबैलाई। सो या अलिकति रुगा पनि लागिरहेछ मलाई, थोरै बोल्छु नि त।
टाइममै हेर्नु पर्थ्यो नि।
यो अब 11:55 चाहिँ मेरो करियरको भनौँ न एउटा सपनाको नयाँ पाइला मैले अगाडि चाल्दैछु होइन। यसमा चाहिँ अहिलेसम्म यो स्थानसम्म आइपुग्दाखेरि यहाँहरूको साथ, सल्लाह, सहयोग सबै चिजले नै यो स्थानसम्म आइपुगेको छु। र मलाई विश्वास गरेर जुन यो मनुको क्यारेक्टरको लागि पोर्ट्रे गर्नको लागि मौका दिनुभएको मेरो प्यारो दाई केशव दाई, अग्रज दाई, त्यसरी 11:55को इन्टायर टिम, शेखर दाई, सबलाई यहीँदेखि सम्झिरहेको छु। एकदमै ग्रेटफुल छु हजुरहरूको यो अपर्च्युनिटीले गर्दा नै म आज यसरी हजुरहरू सबैको अगाडि बोल्ने मौका पाइरहेको छु।
तल पनि यस्तै यस्तै आउँछ नि त लाइभमा, पनि लिएर आउँदैन।
सो नयाँ छु, मैले अहिलेसम्म फिल्म कलेजमा सिकेको चिजहरू भनौँ न, म आफैमा फिल्म स्टुडेन्ट हो, मेरो ब्याकग्राउन्ड एक्टिङमै हो। सो त्यो चिज सिकेको, अलिअलि सिकेको चिजहरूलाई चाहिँ थोरै मात्रामा चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गरेको छु। I think तपाईँहरूलाई ट्रेलर पनि मन पऱ्यो होला, I hope होइन। सो फिल्मको अब सबै चिजहरू यहाँहरूले हेरिसकेपछि नै रिभिल हुनेछ के भयो, कस्तो भयो, 11:55 बजीको इन्सिडेन्ट टाइम खासमा के थियो भन्ने चिजको लागि चाहिँ मुभी I think सबैजनाले भनि नै रह्यो होइन, मुभी हेर्नुपर्छ सबै चिज थाहा पाउनको लागि। एन्ड मैले पनि त्यही नै भन्छु, फुल मुभी हेरिसकेपछि यहाँहरूलाई चाहिँ अझै क्लियर हुन्छ। एकदमै ग्रेटफुल छु यो जुन आजको यो दिनको लागि चाहिँ मेरो क्यारेक्टर सृष्टि, करिश्मा, त्यसै गरी मेरो आफै मलाई पढाउनु भएको गुरु महेश दाईसँग सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि यो त एकदमै मेरो लागि भनौँ न वान अफ the एउटा सपनाको माथि पनि अर्को सपना पनि पुरा भएको दिन हो है। So thank you so much. नयाँ छु, प्लिज सजेस्ट गरिदिनु होला, कमी कमजोरीहरू के के छ औँलाइदिनु होला, सो that म यही फिल्डमै केही गर्छु भनेर आइरहेको छु, एउटा सपना देखेर आइरहेको छु। सो मलाई जहाँसम्म छ, मलाई आश छ यहाँबाट सबैजनाले त्यो माया दिनुहुनेछ, त्यो साथ दिनुहुनेछ। Thank you so much for coming, thank you so much.
Firstly thank you so much सबैजनालाई। फेरि हाई, हजुरहरूलाई कस्तो लाग्यो त्यो ट्रेलर? राम्रो लाग्यो? So thank you so much. हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मेरो काम मन पराइदिनु भएको छ मायावीमा। त्यस्तै गरेर मेरो 11:55मा पनि काम मन पराइदिनुहुन्छ भन्ने चाहिँ आश गरेको छु। सो 11:55को कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो काम गर्न। अलिकति डिफ्रेन्ट खालको स्टोरीमा वर्क अराउन्ड गर्न पाउँदाखेरि एक्सपिरियन्स वाइज एकदम नै रमाइलो थियो। प्लस मेरो को आर्टिस्टहरू सृष्टि दिदीसँग काम गर्न पाएँ मैले फर्स्ट टाइम, एन्ड then सागरसँग, सो महेश दाईसँग, सबैजना यस्तो लाइक ट्यालेन्टेड मान्छेहरूको ग्रुपमा आफूले पनि काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सो या त्यही नै हो, हजुरहरूलाई मुभी मनपर्ने छ होला भन्ने आशा गर्दछु। सो या त्यही नै हो, thank you.
Thank you so much करिश्मालाई। र हामीसँग अब सृष्टि श्रेष्ठ हुनुहुन्छ। हलमा हामीले मिसिङ केटी हराएको सूचना हेरेका थियौँ। उहाँको पछिल्लो चलचित्र अब लाग्ने फिल्म भनेको 11:55 हो, चैत्र 8 गतेबाट लाग्दैछ। यो चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, फिल्म गर्दा कस्तो रह्यो, आफ्ना केही अनुभवहरू सेयर गरिदिनका लागि म सृष्टिजीलाई अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। Thank you so much for your time and फेरि पनि मनैबाट एकदमै सरी भन्न चाहन्छु, अलिकति ढिलो भयौँ हामी। अनि तर हामी एकदमै ग्रेटफुल छौँ यो फिल्ममा काम गर्न पाएकोमा। पर्सनल्ली मेरो लागि चाहिँ नि यो जनर, यस्तो खालको क्यारेक्टर गर्न पाउनु पनि मेरो लागि एज एन एक्टर एकदमै रिच एक्सपिरियन्स थियो। अनि त्यसपछि अन टप अफ that हाम्रो को एक्टर्स, हामी यति धेरै नाइट सुट्स हुन्थ्यो, अनि त्यसपछि हाम्रो जुन एउटा बन्डिङ भयो को एक्टर्सको बिचमा अनि सबैजना टिमहरूको बिचमा, त्यो मोमेन्ट्सहरू चाहिँ नि एकदमै मलाई लाइफ लङै याद हुन्छ। कति कथाहरू आफ्नो लाइफको सेयर भयो अनि एउटा एकदमै अर्ग्यानिक एउटा फ्रेन्डसिप बन्ड क्रिएट भएको थियो अनि त्यो चाहिँ म एकदम ट्रेजर गर्छु। अनि हाम्रो डिरेक्टर दाई केशव दाईलाई चाहिँ welcome to the industry भन्न चाहन्छु। दाई एकदमै फरक सोच्नुहुने होइन, अब एउटा रिस्क लिएर यो जनर ट्राई गर्दै हुनुहुन्छ, एकदमै जेन्युन ह्युमन बिइङ लाग्छ मलाई उहाँ। अनि त्यसपछि उहाँलाई welcome गर्न चाहन्छु अनि thank you for this opportunity. हामी सबैजनालाई चाहिँ नि यो फिल्ममा तपाईँहरूले देख्नुभएकोमा एज the characters. अनि again I would like to welcome Sagar to the industry. एकदमै ट्यालेन्टेड छ, एकदमै इन्थुजियास्टिक, प्यासनेट छ अनि I am really wishing you an amazing future ahead. अनि Karishma is such a joy to work with अनि यस्तो मल्टी ट्यालेन्टेड छ। I think हामीले उसको, मैले चाहिँ नि उसँग काम गर्दै गर्दाखेरि अब एज एन एक्टर त्यो कुराहरू त देखिरहेको छ, तर बिसाइड्स that पनि सी is very skilled. अनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ नि उसले फेसन डिजाइनिङ पनि गर्दो रहेछ, आफै आफ्नो कस्ट्युमहरू बनाउने, एकदमै प्यासनेट क्रिएटिभ पर्सन छ। अनि जस म एकदमै ग्रेटफुल छु यो। अनि I hope हाम्रो यो ट्रेलर तपाईँहरूलाई मन पर्यो होला अनि यदि मन पर्यो भने प्लिज सेयर गरिदिनु, तपाईँहरूको अनेस्ट फिडब्याक्स दिनु भन्न चाहन्छु। अनि again thank you so much for today. Thank you.